मकै पोलिरहेको बिहान बिहान चाहिँ यहाँनिर। कहाँबाट ल्याउनु भएको मकै चाहिँ?
बजारमा लग्यो नि त, भाँचेको मान्छेले किनेर मलाई दिएको कि।
दुइटा त यता केलाको पनि रहेछ त मकै।
मलाई त खाऊ भनेर दिएको।
ए।
बजारमा लगिसक्यो मकै 8टामा।
बिहानै भात आउँछ कि मान्छेहरू है?
बिहानै आएको त जाडोमा।
ल, यहाँ चाहिँ बिहान बिहान मकै पोल्दैछ। मम्मीले चाहिँ उता पल्लो घरबाटै ल्याउनु भएको रहेछ क्या। त्यो चाहिँ उ त्यो कोइलै नहुँदो रहेछ कि मम्मीले, त्यही भएर त्यतापट्टिबाट दाउरा ल्याउँदा हुनुहुन्छ। त्यत्तिकै जोडिनु हुन्छ होला त्यो दाउरा त।
लु।
त्यत्तिकै जोडिनु, कोइलै नबन्दो रहेछ कि हो?
काटेले खोज्दा यहाँ काटेछ।
ल, यहाँनिर चाहिँ आगो, के अरे, आगोमा मकै पोलिरहेको छ।
ढाउनुलाई फुक।
ल, यस्तो मकै नि मान्छेले बेच्छ है?
बेच्छ नि, एउटा घरको 20, 25, 30 गर्छ।
खाने बेला भएन, कलिलो छ।
कलिलै छ। हामीलाई त ठिक हुन्छ।
पाकेछ त त्यो मकै, पोलेको मकै?
पाक्यो।
खोइ, कस्तो भएछ, यता देखाइदिनु। यी मकै चाहिँ यस्तो भएछ। खोस्टै सुद्धा पोलेको है, अलिकति पाकेको छैन रहेछ। आगो फुकिरहेको मजाले। मकै चाहिँ अब पोलेर भइसक्यो। यहाँनिर चाहिँ दुईवटा मकै पोल्न बाँकी छ। यो मकै चाहिँ मम्मीलाई दिनु पर्यो। एउटा चाहिँ मम्मीलाई आधा, मलाई आधा। ल, जुन भयो नि हुन्छ। कस्तो कस्तो रहेछ मम्मी, चाख्नु त। स्वादिलो छ कि छैन?
मिठै छ, कमाल कमाल छ।
स्वादिलो रहेछ। खाने बेला भएको रहेछ दाइ।
छोडाउनु नमिल्ने।
धेरै कलिलो भएर क्या? अलिक कलिलो रहेछ, स्वादिलो रहेछ है।
4-5 दिनमा मात्रै हुने कि यो मकै।
मकै त स्वादिलो रहेछ है। मिठो छ। आधा लगिसक्यो कि सबै लगिसक्यो मकैहरू?
खोइ, कति लाग्यो।
मिठै रहेछ, स्वादिलो रहेछ क्या। कुन चाहिँ मकै
छोडाउनु पनि नमिल्ने।
कुन चाहिँ मकै हो यो?
खै, बजारमा ल्याइसकेको मान्छेले।
बिहानै 4:30 बजी नै आउँछ है। एउटा चाहिँ मम्मीले दिनु पऱ्यो, अब एउटा चाहिँ यहाँ चुलोमा पोल्दैछ। दुईवटा चाहिँ पोलेर भ्याइसक्यो। मम्मीले आधा, मैले आधा खाएको। एउटा चाहिँ यता राखेको छ मम्मीले।
यो चाहिँ टोक्न सक्छु मैले, रातो चाहिँ टोक्न सक्दैन।
यसरी दाँतले कोपाएर खाने क्या, यसरी दाँतले कोपाएर खानु न।
म त छोडाएर खाने।
धुवाँ आएको। स्वादिलो रहेछ मकै चाहिँ।
गुलियो रहेछ।
उहाँले आफै आँखाबाट।
पहिला टमाटर पोल्नु पऱ्यो कि यो अचम्मै धुवाँ आउने।
हुन्छ।